नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। व्यक्तिगत सुरक्षा सामग्री पीपीई का लागि अरूले पनि हातेमालो गर्नुपर्ने भयो। राष्ट्रिय आविष्कार केन्द्रलाई निकै दौदौ भयो पर्यो। नेपाल सरकार, निजी अस्पतालका मालिक अथवा ठुलै दाता अगाडि सर्नु पर्ने भयो, नत्र भने स्वास्थ्य कर्मीलाई ठुलै अन्याय हुने भयो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख तथा म्याग्सेसे पुरस्कार विजेता महावीर पुनले आफ्नो फेसबुक मेसेन्जरमा लेख्नु भएको थियो। अस्पतालमा कार्यरत जनशक्ति सुरक्षा सामग्री बिना नै उपचारमा खटिनु पर्ने अवस्था देखिएको भन्दै उहाँले उक्त भनाई सार्वजनिक गर्नुभएको हो। पुनले स्वास्थ्यकर्मी अग्रमोर्चामा लड्ने सिपाही भएकाले उहाँहरूलाई सुरक्षित बनाउनु पर्ने बताउनु भएको छ। उहाँले अहिले ठूलो आवश्यकता भनेको पीपीई भएकाले सुरक्षित तवरबाट अगाडि बढ्न समेत आह्वान गर्नुभएको छ। सुरक्षाको सामान चाहिएको छ। अधिकांश सरकारी अस्पताल, निजी अस्पतालको आफ्ना स्वास्थ्य कर्मीले आवश्यकता मात्रामा पीपीई नपाएको आवश्यकता छ। बजारमा असहज रूपमा वा सहज रूपमा पीपीई पाउने समेत गाह्रो छ। पाइहाले पनि त्यसको गुणस्तर छ कि छैन भनेर पत्ता लगाइदिने फुर्सद पनि कसैलाई होला र? कोही साधन वा कारण राष्ट्रिय आविष्कार केन्द्रमा पीपीईको माग गर्दै अत्याधिक मात्रामा स्वास्थ्य कर्मीको भिड लागेको छ। विभिन्न अस्पतालका एक दर्जन बढी एम्बुलेन्स त्रिभुवन विश्वविद्यालयको परिसरमा रहेको राष्ट्रिय आविष्कार केन्द्र पुग्छन्, लाइनमा बस्छन्, नाम ठेगाना टिपाउँछन्, आविष्कार केन्द्रका स्वयंसेवकका कुरा सुन्छन् र पीपीई लगाएका सामग्री पनि निशुल्क लिएर फर्कन्छन्। विपदको समयमा बजारमा पैसा हालेर सामान खरिद गर्छु भन्दा समेत नपाएका अवस्थामा केन्द्रले निशुल्क रूपमा स्वास्थ्य सामग्री उपलब्ध गराउँदै आएको छ। प्रविधिको प्रयोग गरिएको छ। केन्द्रका प्रमुख समेत रहेका महावीर पुन टेलिफोनमा कुन अस्पताल, कुन संस्थाका कर्मचारीलाई के कति मात्रामा अत्यावश्यक सामग्री चाहिन्छ त्यसको जानकारी लिनुहुन्छ। लकडाउन पछि पुनः पोखरामा रहेका छन् भने आविष्कार र केन्द्रको काम भने चलिरहेको छ। पुनले पोखराबाट आविष्कार र केन्द्रका स्वयंसेवकसँग प्रत्यक्ष सर्वे दृश्य माध्यमबाट जोडिनुहुन्छ, आवश्यक निर्देशन पनि दिनुहुन्छ। पीपीई फिल्टर प्रयोग गरेर बनाएको मास्क बनाएर केही नभएका वा अवस्थामा प्रयोग गर्न मिल्ने देखिएकाले पुनको भनाइरहेको छ। विदेशबाट आउने N95 mask जत्तिकै राम्रो गुणस्तरको मास्क जस्तै फिल्टर प्रयोग गरेर नेपालमा नै बनाउन सकिने तथ्य पत्ता लागेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा इन्जिनियरले नयाँ इमर्जेन्सी भेन्टिलेसन बनाएका छन्। भेन्टिलेसनको एउटा डिजाइन एमआईटी अमेरिकाले गरेको छ। अर्कोले डिजाइन बेलायतमा बस्ने बीजी रञ्जितकारले गर्नुभएको हो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले लकडाउनका बीच सामाजिक दूरी कायम गरी छोराको बिहे सम्पन्न गर्नुभएको छ। आइतबार झापा बित्तामोडकी मनिषा विमलासँग सिटौलाका छोरा श्यामप्रसाद सिटौलाले बिहे गर्नुभयो। सिटौलाका अनुसार 3 महिना अगाडि नै बिहे मिति तोकिएकाले पूर्व निर्धारित लगनमै बिहे गर्नुभएको हो। छोराको बिहेका लागि वैशाख 12 गते उहाँ काठमाडौँबाट गृह जिल्ला झापा जानुभयो। लकडाउनको बेला सामाजिक दूरी कायम गरेर छोराको बिहे गरिएको सिटौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार आफू सहित 4 जना जन्ती र दुलाका पक्षबाट गाडीमा गएको र दुलैका घरबाट 10 जना मात्रै भेला भएको बताउनु भएको छ। जन्ती गएकाहरूको मुखमा मास्क र हातमा सेनिटाइजर लगाएको थियो। सिटौलाले छोराको बिहे खर्च बापतको रकम आफ्नो निर्वाचन क्षेत्रका स्थानीय तहको कोरोना राहत कोषलाई हस्तान्तरण गर्नुभएको छ। झापाका बित्तामोडको नगरपालिका, भद्रपुर नगरपालिका, कञ्चनवल गाउँपालिका, बाह्रदशी गाउँपालिका, हल्लीबारी गाउँपालिकालाई समग्र रूपमा 5 लाख राहत रकम दिनुभएको हो। यता नेविसंघका पूर्व महामन्त्री कुन्दन राज काफ्लेले पनि लकडाउनकै बीच बिहे गर्नुभएको छ।
दोलखा स्थायी घर भन्नुभएको आफ्नो मेनुका अधिकारी बीचमा आइतबार बिहे गर्नुभएको थियो। उहाँले पनि बिहे खर्च बापतको 2 लाख रकम नेपाल सरकारको कोरोना राहत कोषमा जम्मा गर्नुभएको हो। सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकाल मार्फत कोरोना राहत कोषमा काफ्ले दम्पतिले 2 लाख हस्तान्तरण गर्नुभएको थियो। जल तथा मौसम कार्यालय कोहलपुर हाल सुर्खेतले भेरी र कर्णाली नदी क्षेत्र आसपासका बस्तीहरूमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका तल्लो क्षेत्रमा दैलेख, अछाम, सुर्खेत, जाजरकोट, कैलाली, डोटी लगायतका जिल्लाहरूमा भारी वर्षा हुन सक्ने अनुमान गरेको छ। आजदेखि पर्सि बुधबारसम्म मौसमी प्रणाली सक्रिय रही मध्यमसम्म वर्षा हुन सक्ने अनुमान गरिएको छ। कार्यालय प्रमुख विनोद पराजुलीले तिनै दिन हावाहुरी, चट्याङ र असिना वर्षा समेतको सम्भावना रहेको बताउनु भएको छ। उहाँका अनुसार कार्यालयले चारवटा जिल्ला र आसपासका केही ससाना खोला खोल्सीहरूमा आकस्मिक बाहेक अरू कुनै पनि अवस्थामा नजान समेत आह्वान गरेको छ। सतर्कता अपनाउन बबई, कर्णाली, महाकाली जस्ता ठूला नदी आसपासका नागरिकमा सूचना जारी गरेको छ। हाल कर्णालीका सुर्खेत, दैलेख सहित आसपासका जिल्लाहरूमा मेघ गर्जन, असिना र हावाहुरी सहित वर्षा भइरहेको छ। यस्तै जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले पनि आज, भोलि र पर्सि कर्णाली, सुदूरपश्चिम प्रदेशका विभिन्न नदीमा पानीको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन समेत आह्वान गरेको छ। चर्को मेघ गर्जन सहित सागरबाट समेत जलवाष्प हावा नेपाल प्रवेश गरेकाले यसबाट वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। स्याङ्जाका मित्र काफ्ले क्यानाडामा बीआरएसीको निर्देशक पदमा नियुक्त हुनुभएको छ। काफ्लेलाई बीआरएसीका सभापति कुरियन कार्बनले संस्थाको निर्देशकमा नियुक्त गर्नुभएको हो। ब्रान्टन रेडिसन एसोसिएसन काउन्सिल बीआरएसीको बोर्डमा नियुक्त हुने काफ्ले एकजना मात्रै नेपाली हुनुहुन्छ। संस्थामा रहेर काफ्लेले नेपाल लगायत दक्षिण एसियाका विभिन्न देशका नागरिकहरूसँग समन्वय गर्नुहुने बताएको छ। यो एक सामाजिक संस्था हो, जसले स्थानीय तथा संघीय सरकारसँग मिलेर काम गर्नुहुन्छ। त्यसले मानवीय सेवाका कार्यहरू गर्नुहुन्छ। स्थानीय संघ संस्थाको छाता संगठनको रूपमा रहेको यो संस्थालाई ब्रान्टनमा अत्यन्तै प्रतिष्ठित र महत्वपूर्ण संस्थाको रूपमा लिने गरिन्छ। ब्रान्ट रेसिडेन्ट्स एसोसिएसन काउन्सिलले नेपाली लगायतका धेरै देशका नागरिकका विभिन्न काममा सहयोग समेत गर्दै आइरहेको छ। यस संस्थालाई सरकारले विश्वसिलो संस्थाको रूपमा समेत हेर्ने गरेको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 1 स्थायी ठेगाना भएका काफ्ले विगत 11 वर्षदेखि क्यानाडामा बस्दै आउनु भएको छ। परिवारसँगै क्यानाडामा रहनु भएको काफ्लेले सामाजिक तथा मानवीय सेवाका क्षेत्रमा काम गर्दै आउनु भएको छ। अमेरिकामा अध्ययन गरेर नेपाल फर्किएपछि काफ्लेले क्यानाडा पुग्नु भएको हो। अमेरिका र क्यानाडा निरन्तर आवत जावत गरिरहनुहुने काफ्लेले Association of Nepalese in North अमेरिकाका निवर्तमान उपाध्यक्ष समेत रहनु भएको थियो। काफ्लेले क्यानाडामा लामो समयदेखि उद्यमी तथा कहलिनु भएको थियो भने समाजसेवाको रूपमा समेत परिचित हुनुहुन्थ्यो। घर जग्गाको लगानीकर्ता, सामाजिक, राजनीतिक तथा सामुदायिक कार्यकर्ता, मानवाधिकार तथा नागरिक अधिकारको क्षेत्रमा महत्वपूर्ण योगदान गर्दै आउनु भएको छ। त्यस्तै काफ्लेले महिला सशक्तिकरण, बाल अधिकार, द्वन्द्व व्यवस्थापन, लोक कल्याणकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिको क्षेत्रमा समेत काम सम्पादन गर्दै आउनु भएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले स्थापना गरेको वालिङ नगरपालिका कोभिड-19 राहत कोषमा सोमबारसम्म 31,72,697 रुपियाँ संकलन भएको छ। वालिङ नगरपालिका भित्रका 14वटै वडाहरूमा कोभिड-19 को संक्रमणबाट गुज्रिरहेको अवस्थामा नगरपालिकाको प्रभावित नागरिकहरू, सीमान्तकृत, गरिब, दैनिक ज्यालादारीबाट गुजारा, व्यवसाय, सडक जीवन बिताइरहेकाहरूलाई खाद्यान्न तथा राहत उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको कोषमा आइतबार मात्रै 21,771 रुपियाँ संकलन भएको थियो।
वालिङ नगरपालिकाले स्थापना गरेको राहत कोषमा आइतबार मात्रै नेपाल शिक्षक संघ गण्डकी प्रदेश सदस्य दीपक रेग्मीले जन्मदिनको अवसरमा 5555, सक्षम वालिङ सिभिडन क्लब स्याङ्जाबाट 11,111, वालिङ 8 निवासी देवी कुँवरले आफ्नो जन्मदिनमा 5105 संकलन गर्नुभएको छ। थप भएको रकमसँगै हालसम्म नगद तथा खाद्यान्न गरी 31,72,697 रुपियाँ संकलन भएको वालिङ नगरपालिकाले जनाएको छ। नगरपालिकाको राहत कोषमा हालसम्म नगद 24,82,697 रुपियाँ र खाद्यान्न 6,78,000 गरी कुल 31,72,697 रुपियाँ संकलन भएको वालिङ नगरपालिकाले जनाएको छ। वालिङ नगरपालिकाको कोभिड-19 राहत कोषको नेपाल ब्याङ्क लिमिटेड वालिङको खाता नम्बर 0830010683326700001 मा इच्छुक संघ संस्था तथा व्यक्तिगत र संस्थागत सहयोग रकम जम्मा गरी ब्याङ्क भाउचरको प्रति नगरपालिका कार्यालयमा उपलब्ध गराइदिन हुन समेत नगरपालिकाले सबैमा आह्वान गरेको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।